हामी सफलता प्राप्त गर्न चाहन्छौँ, हामी प्रगति गर्न चाहन्छौँ, हामी धनी बन्न चाहन्छौँ। यी र यस्ता प्रश्नहरूको उत्तर खोज्नको लागि हामी के गर्छौँ? धनी मान्छेहरूको जीवनीहरूको पुस्तक पढ्छौँ, सफलताका पुस्तकहरू खोजेर पढ्छौँ र पनि हामी जहाँको त्यहीँ रहिरहेका छौँ। किन त? हामीले हाम्रा पुर्खा र अग्रज पितृहरूको चाहिँ अर्ती उपदेशलाई हामीले बिर्सिसकेका छौँ र त्यसलाई हामीले छोडिसकेका छौँ मनन गर्नलाई। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यो सामाजिक सञ्जालको दुनियाँमा खोज र स्रोतको केन्द्रबिन्दु, ज्ञानको भण्डार, छिटो छरितो सूचना सन्देश र जानकारी प्रवाह गर्ने युट्युब च्यानलहरूको भिडमा मेरो युट्युब च्यानल फेमस गोर्खाली यानि कि प्रसिद्ध गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। गोर्खे सलाम टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, के तपाईँ सफल बन्न चाहनुहुन्छ? यदि सफल बन्न चाहनुहुन्छ भने हामीले हाम्रा यी पुर्खाहरूलाई कहिले बिर्सन हुँदैन र भुल्न हुँदैन र हाम्रा यी पुर्खाहरूका अर्ती उपदेश र दिव्य उपदेशबाट हामीले अवश्य पनि केही कुराहरू सिक्नुपर्छ र हामी उहाँहरूको त्यो अर्ती उपदेशले हामीलाई अवश्य पनि जीवनमा सफलता प्राप्त गराउँछ। आदरणीय मित्रहरू, आउनुहोस् आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिन र उहाँका दिव्य उपदेशहरूलाई सम्झौँ र उहाँको एक इसारा, जुन दिव्य इसाराको बारेमा कुरा गर्न गइरहेको छु, हामी एक हौँ भन्ने उहाँको जुन त्यो एउटा फिल सिग्नल दिव्य इसारा छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु र त्योबाट हामीले केही कुरा सिक्ने हो कि। आदरणीय मित्रहरू, यहाँहरू जीवन सफलता प्राप्त गर्नको लागि यहाँहरूले गर्दै रहनुभएको कामहरू जे छ त्यसलाई निरन्तरता दिनुहोस् र त्यसमा तपाईँले के सम्झिनुपर्ने कुरा के छ भने कहिले पनि म एक्लो छैन भन्ने कुरा सम्झिनुहोस्। पहिला कुरा, कहिले पनि म एक्लो छैन भन्ने कुरा सम्झिनुहोस्। तपाईँको अगाडि, तपाईँको पछाडि, तपाईँको परिवार, तपाईँको साथीभाइ, तपाईँको इष्टमित्र, तपाईँको समाज, हर कुरा छ भन्ने कुरा सम्झिनुहोस्। अर्को कुरा के छ, तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने एउटा भिजन र एउटा लक्ष्य लिएर अगाडि बढ्नुहोस्। पृथ्वीनारायण शाहको यो दिव्य इसाराबाट यो कुरा बुझ्नुहोस्, मैले एउटा लक्ष्य लिनुपर्छ, मैले एउटा भिजन लिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरा सम्झिनुहोस्। अर्को कुरो के छ त, यदि तपाईँ समूहमा काम गर्नुहुन्छ भने तपाईँले के सम्झिनु पर्यो त, हामी एक हौँ र हामी एकताको लागि लडौँ भन्ने कुरा बुझ्नुहोस्। र अर्को कुरा के छ त, पृथ्वीनारायण शाहको यो दिव्य इसाराबाट बुझ्नुपर्ने कुरा, जहिले पनि एकता एउटा बल हो र एकता नै एउटा सफलताको आड पनि हो भन्ने कुरा बुझ्नुहोस्। आदरणीय मित्रहरू, यहाँहरू समूहमा काम गर्नुहुन्छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि म एउटा कुशल नेतृत्ववान, यो समूहको कुशल नेतृत्ववान क्षमता भएको र यो समूहलाई लिडरसिप गर्ने क्षमता भएको मान्छे भएर निस्किने कोसिस गर्नुहोस्। आदरणीय मित्रहरू, अर्को कुरा के छ भने तपाईँका हजार गल्तीहरूलाई तपाईँका एउटा मात्र सकारात्मक सोच र एउटा मात्र तपाईँको राम्रो कामले ती हजार गल्तीहरूलाई न्याय दिन्छ। पृथ्वीनारायण शाहको यो दिव्य इसाराबाट बुझ्नुपर्ने कुरा अर्को के छ भने हामीले टेक्ने धरती एउटै छ, हामीले काम गर्ने माटो एउटै छ, फरक छ त हाम्रो कार्यशैली फरक छ। त्यही कार्यशैलीले नै हामीलाई जहाँको त्यहीँ राखिरहेको छ। तसर्थ आफ्नो काम गर्ने कार्यशैलीलाई फरक ढङ्गले काम गर्नुहोस्, अवश्य पनि सफल भइन्छ। आदरणीय मित्रहरू, अर्को इम्पोर्टेन्ट कुरा के छ त, जहिले पनि पृथ्वीनारायण शाहको यो दिव्य इसारालाई बुझ्नुहोस्। तपाईँले गर्नुभएको काम, तपाईँले लिनुभएको उद्देश्यलाई पुरा गर्नको लागि तपाईँको एउटा मात्र सकारात्मक सोचले तपाईँका त्यो उद्देश्यलाई तपाईँका हजार प्रयासहरूले नै तपाईँ एक दिन सफल बन्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, अर्को इम्पोर्टेन्ट कुरा के छ भने हामीले टेक्ने धरती एउटै छ, हामीले काम गर्ने माटो एउटै छ र फरक छ त तपाईले टेक्ने तपाईको गोडाको बल फरक छ, तपाईले काम गर्ने हातहरू फरक छ र तपाईले लगाउने बल फरक छ। सब हरेक कुरा फरक भए तापनि तपाईले हेर्ने दृष्टि एउटै छ र तपाईले सोच्ने दिमागले त्यही एउटै उद्देश्यको लागि तपाईले त्यही टार्गेटको लागि केन्द्रबिन्दु बनाउनुहोस्, अवश्य पनि तपाई सफल बन्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, यही थियो पृथ्वीनारायण शाहको यो दिव्य इसाराबाट बुझ्नुपर्ने कुरा। आज पृथ्वी जयन्ती, आज म उहाँलाई स्यालुट गर्न चाहन्छु, जुन चाहिँ उहाँले जुन नेपाल राष्ट्र एकीकरण गर्नुभयो र हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर हामीले विश्वका सारा मान्छेहरूले चिनिरहेका छन्। उहाँ मात्रै नभइकन उहाँ पछाडिका अग्रज पुर्खाहरूको त्यो हाम्रा चाहिँ नेपाल अभियानको लागि लड्नुभएका उहाँको त्यो महान योगदानहरूलाई हामी सम्पूर्ण नेपालीहरूले सम्झिनुपर्ने विषय छ र हामीले उहाँको यो महत्त्वपूर्ण दिनलाई हामीले बिर्सिनु हुँदैन। तसर्थ आम नेपाली मनहरूलाई म अनुरोध गर्छु, आजको यस पृथ्वी जयन्तीको दिनमा हामीले केही समय, छोटो समय भए पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिनु जरुरी छ र उहाँको यो दिव्य इसारा र उहाँको ती दिव्य उपदेशहरूबाट हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु र सफलता प्राप्त गर्नु प्रयोग गरौँ। आदरणीय मित्रहरू, यो मेरो भिडियो कस्तो लाग्यो अवश्य पनि लाइक सेयर गरिदिनु होला र यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनु हुन र यो मेरो सानो प्रयास र यो मेरो सानो युट्युब च्यानललाई सब्सक्राइब गरेर अझै अगाडि बढ्नलाई हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। हामी सम्पूर्णको जय होस्।